बालेन शाहले गरे फेरि अर्को कारनामा। पूर्व राजा ज्ञानेन्द्र शाहलाई काठमाडौँ महानगरपालिकाले तोक्यो 7,93,000 जरिवाना। काठमाडौँ महानगरपालिकाले तीनकुने क्षेत्रमा भएको तोडफोड र फोहोरको घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई 7,93,000 रुपैयाँ जरिवाना तोकेको छ। दुर्गा प्रसाईको नेतृत्वमा राज संस्था पुनर्स्थापनाका लागि आयोजित प्रदर्शनका क्रममा प्रदर्शनकारीहरूले प्रहरी घेरा तोड्ने प्रयास गर्दै निजी घर, सुपरमार्केट सञ्चालन गृह, जडीबुटी प्रशोधन केन्द्र र सरकारी गाडीमा आगजनी तथा तोडफोड गरेका थिए। आगो निभाउन गएका दमकलहरूमा समेत ढुङ्गा प्रहार भएको थियो। महानगरपालिकाको टोलीले शनिबार तीनकुने कोटेश्वर जडीबुटी क्षेत्रमा भएको क्षतिको संकलन गरी सरसफाई र मर्मत सम्भारको खर्च पूर्वराजा शाहबाट असुल गर्ने निर्णय गरेको छ। यसअघि पनि विभिन्न दल र समूहहरूले आयोजना गरेका प्रदर्शनहरूमा भएको क्षतिको लागि महानगरपालिकाले जरिमाना तोक्ने गरेको थियो। यसपालि भने काठमाडौँका 8 जना नगर प्रहरीले फरक फरक 8वटा पत्र काट्दै पूर्वराजा शाहलाई जम्मा 7,93,000 रुपैयाँ जरिमाना तिर्नको लागि पत्र निर्मल निवास पठाइएको छ। 8वटा अलग अलग पत्र भएर अहिले धेरैजना झुक्किराख्नु भएको छ। सबैको पत्रमा अलग अलग रकम भएको कारण सबैजना झुक्किराख्नु भएको छ, तर जम्मा रकम भने 7,93,000 रहेको छ। यसैगरी कुन शीर्षमा कति जरिमाना छ त भनेर हेर्दा कोटेश्वरको सडक तथा सडक पेटीमा जथाभावी फोहोरको रु 1 लाख जरिमाना छ भने महादेव स्थानको सडक तथा सडक पेटीमा जथाभावी फोहोरको रु 1 लाख छ। तिनकुनेको सडक तथा सडक पेटीमा जथाभावी फोहोर 1 लाख, जडीबुटीको सडक तथा सडक पेटीमा जथाभावी फोहोर 1 लाख, बालकुमारीको सडक तथा सडक पेटीमा जथाभावी फोहोर 1 लाख, सिनामंगलको सडक तथा सडक पेटीमा जथाभावी फोहोर रु 1 लाख, तिनकुनेमा रुख बिरुवा रेलिङ तोडफोड गरेकोमा 63,000 जरिमाना।